अब जनता जागिसकेका छन्, जनता परिवर्तन हेर्न सक्नुहुन्छ। संसद भवनभित्रको दृश्य कस्तो छ दर्शकवृन्द देखाउँदैछौँ हामी। संसद भवनभित्र जनताको प्रवेश देख्न सक्नुहुन्छ, आम जनताका छोराछोरीको प्रवेश देख्न सक्नुहुन्छ। भित्रको हालत के छ? जनता
दुईजनालाई मारिदियो पछाडि फेरि पनि दाइ।
फेरि जनताका छोराछोरीको जित भएको छ, तर अझै गोली ठोकिरहेको छ। ओहो, संसद भवनभित्रको दृश्य हामी यहाँ देखिरहेका छौँ। आउनु न यता। यति बेला जनताका हो अब सिंहदरबार जनताहरूले
Come on, Gen Z! Come on! Come on, Gen Z, come on!
तपाईँहरूले जित्नुभयो।
Yes! हामीले जित्यौँ! Come on, Gen Z! Come on, Gen Z! Come on!
बालुवाटार बाँकी छ,
बाँकी छ। Come on, Gen Z! Come on!
हामी जित्यौँ! हामी जित्यौँ! हामी जित्यौँ! चाहियो!
युवाहरूको रचनात्मक कार्यक्रम।
KP Oli
Power of Gen Z.
कोही भित्र छैन नि, जोगाउनु पर्छ साथीहरू, भित्र कोही भए जोगाउ है। हेलो नमस्ते दर्शकवृन्द, साँच्चै यति बेला संसद भवन यहाँनिर दायाँ फर्किँदा पनि मिलेन, बायाँ फर्किँदा नि मिलेन भनेर जनताको छोराछोरीलाई। हल्दार साहब कस्तो छ? हल्दार साहब
हल्दार साहब अहिले ठिक छ, जनताको विजय भएको छ। यसको दिनको लागि हामीले 3 दिनदेखि लागिरहेका थियौँ। आज बल्ल आज हामीले सक्सेस भएका छौँ, यसमा सफलता पाएका छौँ। यो आजको दिन जनताले हिजो बङ्गलादेश, हिजो इन्डोनेसियाभन्दा हामीलाई खिस्याउँथे, जुन चाहिँ यी नेता बनाउँदा मराहरूले, आज तिनले देखे हो कि होइन रहेछ भनेर नेपाली जनतामा दम छ कि छैन भनेर।
अब जनताको आक्रोश के हुन्छ
अब जनताको आक्रोश, नयाँ शक्ति, नयाँ व्यक्ति आउँछ, त्यसले चलाउँछ र त्यसैले चुनाव गराउँछ, त्यही हो।
भनेको अहिले प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसक्नुभयो।
नदिए पनि नदिए पनि उसलाई मान्ने पक्षमा कोही पनि छैन।
अब शेरबहादुर प्रचण्ड स्वीकारे छ कि छैन?
अब शेरबहादुर, केपी ओली, प्रचण्ड भन्नेको नाम कसैले सुन्न चाहँदैन।
उता हेर्नुहोस् त। ल सर,
केपी ओलीको यस्तै गर्नुपर्छ, यो साला चोरलाई बोकेर च्यातिनु।
रचनात्मक विरोधमा युवाहरू हुनुहुन्छ
दाइ, यो भर्खरै यत्रो भयो, फेरि पनि पछाडि दुईजनालाई गोली हानेर मारियो भर्खरै, होइन?
भर्खरै।
त्यही भएर उहाँहरू अझ डराउनु भएको छैन, होइन? उहाँहरूलाई विदेश भाग्न पनि नदिऊ, यहीँ राखेर जे गर्छ जनताले गर्छ, होइन? अझै आन्दोलन नहोसियोस्, नचलाइयोस्, सबैजनाहरू आउनुहोस्।
एकदमै। अब आखिरमा अगाडि बन्दुक पड्क्यो, साथी ढले, तपाईँहरूलाई खासै डर लागेन?
हजुर हजुर, डर त किन लाग्ने सर हामीलाई, होइन? हामीले अब यो हामीले चाहेको नयाँ चाहेको हो नि त। यिनीहरू बुढापाकाहरूलाई सबलाई निकालेर यिनीहरूलाई सबलाई बाटो लगाएर कारवाही गर्नु।
अब युवाहरूलाई के छ? बालेन शाह जस्तो प्रधानमन्त्री हुँदा स्वीकार्य छ कि छैन?
यस, बालेन शाही जस्तो चाहिएको हामीलाई।
उहाँले अझै राम्रो गर्नु पर्यो दाइ।
हजुर, चोर जस्तो होइन,
बालेन शाहले जति गर्नुभएको छ राम्रो गरिराख्नु भएको छ। भोलि आएर हिजो पनि यो नेताहरूले पनि त्यस्तै गरेका थिए, सुरु सुरुमा आउँदा राम्रो गर्ने, पछि नराम्रो गर्ने पाइँदैन। यी बालेन शाहले आएर अझै देश नेतृत्व गर्नुहुन्छ र राम्रो बनाउनुहुन्छ भने उहाँलाई स्वागत छ। उहाँले पनि बिगार्नु भने उहाँलाई पनि यसरी चलाइन्छ।
सबै फाइल खोल्नु पर्यो, 46 साल पर्यो।
सबै फाइल खोल्नु पर्यो, भ्रष्टाचारको खोल्नु पर्यो।
मिडिया होइन, यो नेपाली जनताको जित भयो। धेरै धेरै धन्यवाद, अन्तिमसम्म यो मिडियाले साथ दियो, धेरै धेरै धन्यवाद।
हो, नेताहरूले भ्रष्टाचार गरेको छानबिन गर्नु पर्यो।
नेता
मात्रै हो, सुरु मात्रै यो चोर जस्तो यहाँ बस्न पाउँदैन।
ए
यो यस्तो रन्डीको
नेपाली जनताको जित भयो।
यस्तो नेतालाई बस्न पाइँदैन।
नाम
अब चला गोली, अब चला गोली मार्ने, अब चला।
सबैतिर आउँछ, सबैतिर।
सबैतिर
जनताका छोराछोरीले संसद भवन कब्जा गरेका छन्, युवाहरूले कब्जा गरेका छन्। दर्शकवृन्द, अब युवाहरूको विजयी भएको छ, विजयी भयो। अब
अब जेनजीको विजय भयो।
नयाँ पुस्ता आइसकेको छ।
हामी एकदम खुसी छौँ। विद्यार्थी मार्ने हो, विद्यार्थी मार्ने।
हाल्न पर्छ, हाल्न पर्छ, सबलाई हाल्न पर्छ।
चल्दैन। अब युवा जागिसक्यो, देशले सही मान्छे नपाउँदा देशको यो हालत भएको थियो। अब युवा जागिसक्यो, अब सोझा सिधा धेरै चुलाएर बस्दैन।
कुरा राख्नको लागि तर मानेन।
प्रधानमन्त्री
नेपालको युवा जागेको छ।
एउटा पछिल्लो खबर, प्रधानमन्त्रीबाट राजीनामा दिइसके।
यो भाग्य त साह्रै
मृत्युदण्ड दिनुपर्छ।
युवाहरूको जोस जागर देख्न सक्नुहुन्छ संसद भवनभित्र।
सिंहदरबारको अब पालो सिंहदरबारको हो। केपी ओलीलाई नछोडेर, केपी ओलीलाई नमारेसम्म पालो सिंहदरबारको।
खानेको गुखानेहरूले पनि
जनता जागिसक्यो। जनताको हातमा चालाले काम गर्दैन। जनता जागिसक्यो। अब जनताले चुप लागेर बस्दैन, जनताले चुप लागेर बस्दैन। केपी ओली नमरेसम्म जनताले चुप लागेर बस्दैन। केपी एकछिन, जबसम्म केपी ओलीको लास ठेगाना लाग्दैन तबसम्म जनता चुप लागेर बस्दैन। जनता जागिसक्यो।
नेताहरू चाहिँदैन हामीलाई।
झोलेहरू सुध्रिनु पर्यो। झोलेहरू अब चाहिएन, सब पार्टी परित्याग गर्नुपर्छ, सब खारेज गर्नुपर्छ।
आउनै पाइँदैन, आउनै पाइँदैन झोले।
मुर्दाबाद।
हाम्रो भनाइ के छ, हाम्रो देशमा यो चोर नेताहरू, यो सिद्रुहरू हिजो हाम्रो भाइलाई मार्यो नि।
युवाको जित भयो।
हजुर, हाम्रो जित भयो।
हेर्नु, संसद सांसदले पानी खाने, पानी खाने होला यो।
संसद हामी
केपी ओलीको बेटीको चोद, केपी ओली बेटी चोर,
जनताले जित्यो। अगाडि जाउँ।
चाहिँदैन।
संसद भवनको दृश्य। घाउ के भयो?
माओवादी, काङ्ग्रेस, एमाले सब खारेज गर्नुपर्छ, सब खारेज।
दर्शकवृन्द, जनताको जित देख्न सक्नुहुन्छ।
यो जनताको जित हो, यो जनताको जित हो।
बोल्ने हो, मार्क्स खोल्नु। जनताको जित भएको छ दर्शकवृन्द, सार्वभौम जनताको। सर नमस्ते।
नमस्ते। के भन्नु यो जनतालाई, जनता जागेपछि यो सरकारले देखियो होला। जनताभन्दा ठुलो के हुन्छ भन्ने कुरा यो जनतालाई, यो सरकारले देखियो होला। जनतालाई हेप्नु र चेप्नुको नतिजा हो यो।
परिणाम।
यो त सुरुवात मात्र हो, अब सिंहदरबार र बालुवाटार बाँकी छ।
अब जागिसक्यो, जनता जागिसक्यो। जनताको आँखामा धुलो हाल्ने बानी नगरौँ। अहिलेसम्म दिन प्रतिदिन सुध्रेला सुध्रेला भन्दै जनता बसेर हेरेर बस्यो, तर अब हुँदैन। अब लेडिज फर्स्ट, ओके हो।
नमस्ते नानी।
नमस्ते।
के जनताको जित हो?
हो, एकदम, एकदम हो।
हजुरको नाम भनिदिनु त।
मेरो नाम स्तुति।
जितिसक्यो जनताले।
जितिसक्यो, जितिसक्यो।
गोलीदेखि डराएको छैन जनता।
जनता डराएको कहिले थिएन दाइ, जनता डराएको कहिले होइन। तर यो आन्दोलन मात्र शान्तिपूर्ण आन्दोलन चाहेको हो। तर यसरी कसैको छोरा मारेर कसैको मारेर, जो राणीको मान केपी ओली मुजीको छोरा छैन त्यसलाई मुजी जनताको छोरा मार्ने अधिकार मुजी त्यसलाई थाहा छ मुजी छोरा मर्नुको मुजी।
केपी ओली आतंकवादी भनिसके बालेन शाहले।
आतङ्कवादी नै हो त्यो। मेरो दाइ, मेरो सुन्नु, मेरो अगाडि केपी ओली देखा पर्यो भने मेरो छवटा भाइ हो, मेरो दाइ मेरो आमा बुवाले नजानु भनेको थियो, तर म आएँ दाइ यो ठाउँमा। मेरो अगाडि आयो भने म गोली खान्छु, मर्छु मुझे, तर त्यसलाई मार्छु मुझे।
युवाहरूको
आज संसद भवन भोलि मुजी सिंहदरबार जाने हो दाइ।
युवाहरूको सबैलाई बधाई छ ल, जनतालाई बधाई छ।
जनतालाई बधाई छ।
एकदम एकदम। दर्शकवृन्द, यो संसद भवन जहाँ भित्र पस्न जनताको छोराले 100 चोटि ढोक्दा पनि पाउँदैन थियो, जनताको छोरा यहाँ प्रवेश गर्न कतै मुस्किल पर्थ्यो। आज जनताको छोरा
आज युवा कोन? आज युवाले
जनताको छोरा
गरिसकेका छु। हाम्रो जनताको छोरालाई धेरै धेरै धन्यवाद। नयाँ नेपाल, धेरै धेरै धन्यवाद। हामीले जनताको छोरालाई
युवाको जित छ। दर्शकवृन्द, अगाडिपट्टि देख्न सक्नुहुन्छ दृश्यमा बस्दै पक्कै पनि जनताको छोराको दर्शकवृन्द संसद भवनमा प्रवेश गर्नको लागि कति बार बस्थ्यो। यहाँ हेर्नुहोस् जनताहरूको नेपाल पक्कै पनि
बालेन आएर अब स्ट्याटस लेखेर मात्र हुँदैन, कुनाभित्र बसेर स्ट्याटस लेखेर मात्र हुँदैन।
हिजो उहाँको टिम थियो।
यो संसदभित्र बालेन शाह जबसम्म आउनुहुन्न तबसम्म यो नेपालले अझै बालेन जस्तो मान्छे खोजिरहन्छ र हामी बालेन शाहको फुल समर्थनमा छौँ।
एकदमै।
भन्न चाहन्छु।
10-10 मिनट भएपछि बताउनु है।
जनताको जित भएको छ। अब यसरी नै सारा नेपाली फेरि पनि जाग्नुपर्छ र यो नेपालमा चाहिँ अब बालेन शाह जस्ता युवाहरू आउनुपर्छ। बालेन शाहले आएर अब नेतृत्व लिनुपर्छ।
हो, अब
किन भन्दा आज हजारौँ जनताहरू यसरी आएको छन् र यहाँ संसदभित्र चाहिँ यसरी जलाउँदाखेरि पनि होइन, हजारौँ जनताहरूले चाहिँ बालेन शाहलाई नै माग गरिरहेको छन्।
हो हो,
बालेन शाह तिमी आऊ, अब देश बनाऊ, तिम्रो पालो छ, तिमी भित्र अब लुकेर बसेर भएन, एउटा स्ट्याटस मात्रै देखेर भएन, अब स्ट्याटस होइन, अब
अबको प्रधानमन्त्री को?
अबको प्रधानमन्त्री भनेको बालेन हुनुपर्छ।
फेरि ल ठिक छ, ठिक छ।
पुलिसले मान्छे मार्छ पछाडि।
अब सक्दैन पुलिसले, अब ढुक्क हुने। यहाँ भित्र आउनु, यहाँ आउनु, यहाँ आउनुहोस्। युवाहरूको दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, संसद भवनभित्र युवाहरूको प्रवेश छ, हामी देखिरहेका छौँ यहाँको यो परिवर्तन र वास्तवमा नेपालको इतिहासको पहिलो परिवर्तन।
ल ल ल, तपाईँलाई पनि एकदम राम्रो काम mask बाँध्दै हिँडिरहेको छु।
हस्, thank you so much sir. हस्, thank you so much, thank you so much, thank you so much sir.
ल पक्नुहोस् पक्नुहोस् पक्नुहोस्। ल म दिन्छु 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 दिन्छु।
हस्, thank you. समाजसेवी यतिको मन सबैको चाहिन्छ एकदमै।
ल
सर के भन्न चाहनुहुन्छ हजुर?
ए, आजको जनताको विजय उत्सव एकदम रमाइलो लागिरहेछ। र जनताको विजय उत्सव, जनताले जितेको दिन।
हस्, thank you so much. हस्, के छ? ठिक छ? जनताको जित भयो, वास्तवमै जनताहरू युवाहरूको जित भएको छ। हामी सबैलाई शुभकामना दिन चाहन्छौँ, सबैको शान्ति होस्, होइन?
हजुर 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 सर, मेरो सङ्गीता लामा।
हजुरको नाम म्याडम?
हजुर
अब संसद भवनभित्र छिर्नुभयो, कस्तो लागिरहेको छ?
हजुर। जे हिजो हाम्रो सानो सानो बालबालिकाहरूको छोराछोरीहरूलाई मारेको छ, त्यसको खुनको बदला खुन लिने हाम्रो मनसाय हो।
हजुर,
अझ पनि यो यति गरेर हाम्रो चित्त बुझाएको छैन। सकेसम्म हामीलाई अब चाहिएको त नेता नै भेट्नुपर्ने हो। नेताहरू नै हामीले टार्गेट त हाम्रो नेता नै हो।
हो,
नेता नमारिकन देशमा शान्ति पनि हुँदैन।
हजुर,
अर्को यङ जेनेरेसनको यहाँ
कस्तो आउनुपर्छ युवा अब भन्नुहोस् त?
बालेन शाह जस्तै अनि हजुर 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 राम्रो हजुर हजुर हजुर
हजुर, जे होस् परिवर्तन गरोस्, परिवर्तन गरोस्। यिनीहरूले खाएको एक एक रुपियाँको दायाँ बायाँ गरेको हिसाबको छानबिन गरोस्।
हजुर हजुर हजुर।
उता मान्छे मारिसक्यो, उता जनता हो, यता हान्यो, यता बच्चा हानिसक्यो क्या।
हो, कहाँनिर हो र?
अनि यता यता ऊ लग्यो मान्छे, उता ऊ लग्यो।
उता पछाडिपट्टि। ल पख्नु है त, कहाँ? ओ ल आउनु त यता, को पो छ?
जानु जानु अङ्कल जानु जानु, तपाईँ जानु।
मेरो क्यामेरा खोइ
क्यामेराम्यान।
के जनता मार्यो? दर्शकवृन्द, हामी यो संसद भवनभित्रको दृश्य देखाइरहेका छौँ। भर्खरै मात्र पनि दुईजना माथि आक्रमण भयो भन्ने हामीले सुनेका छौँ। यहाँको अवस्था संसद भवनभित्रको दृश्य देख्न सक्नुहुन्छ। युवाहरूको जित्नुभयो।
जित्नुभयो। हामीलाई कमजोर सम्झिने नेताहरूले पनि हेर्नुहोस् कि नेपालीको पावर कति छ भनेर।
हजुर,
हामी कहिले पनि झुक्दैनौँ। हामी
आज पुलिसले कतिको दमन गर्यो?
पुलिसले त धेरै दमन गर्यो, तर पुलिसहरूलाई पनि हामीले हराएर हामी यहाँ भित्र छिर्न सफल भएका छौँ।
धेरैको टाउको फुटेको छ बिचरा, कतिपयको ज्यान गइसकेको छ, होइन?
कतिपयको ज्यान गएको छ। हामी नेपाल आमाको छोरा भएर हामी कहिले पनि हार्नु हुँदैन।
अब युवाले जित्यो,
जेएनजीको पावर कतिसम्म हुँदो रहेछ भनेर आज सबैले देख्नुभयो।
सबैलाई बधाई। शुभ नाम हजुरको?
मेरो नाम कल्याण नेपाली।
हस्, thank you. नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम निशा ओली।
यो युवाको कस्तो छ यो स्वागत?
एकदम राम्रो छ,